मैले गत साल बालेनको कुण्डलीको विषयमा भनेको छु हैन, यो कुण्डली चाहिँ प्रधानमन्त्री हुने योग भएको कुण्डली हो है भनेर नि। उनी कसरी प्रधानमन्त्री हुन्छन्? चुनाव जितेर प्रधानमन्त्री हुन्छन् कि चुनाव नजिती प्रधानमन्त्री हुन्छन् कि हुन चाहिँ हुन्छन्? प्रधानमन्त्री हुने योग छ उनको, धेरै राम्रो योग छ, त्यो पक्का हो। त्यो मैले कुण्डली हेरेको हो। राजयोग छ, ठुलो आन्दोलन हुन्छ अनि त्यो आन्दोलनपछि के के गडबड हुन्छ अनि त्यहाँबाट बालेन प्रधानमन्त्री हुन्छन् भनेर त्यो बेला भनेको थिएँ होइन। उहाँको बुवालाई त म चिन्दिनँ थिएँ, तर उहाँले मलाई त्यहाँ ठ्याक्क भेट्नुभयो। भेटेर हे गुरु नमस्कार है भनेर भन्नुभयो। उहाँ डाक्टर हुनुहुन्थ्यो। यो मेरो छोराको कस्तो छ हेरिदिनु न है, यसो मौका पऱ्यो होला म निस्किन्छु यहाँ तपाईँको अफिसमा भन्नुभयो। अब बालेनको त अहिलेसम्म केही पनि पत्ता लगाएको छैन नि त, त्यो भए पनि नाम धेरै भएपछि त अप्ठ्यारो त भइहाल्छ नि। मैले अर्को पनि एउटा कुरो देखिरहेको छु कि यो बेलामा भनिदिउँ क्या। अहिले ग्रह गणना गरेर हामी गयौँ भने महाभारत कालमा ठ्याक्कै महाभारत युद्ध हुँदाखेरि भनौँ न यो अवस्था थियो। जति जति बेला धर्मको उसको ग्लानी हुन्छ, के हुन्छ के हुन्छ, त्यो बेलामा म आउँछु, विविध रूपमा आउँछु भनेको छ नि त। त्यसले गर्दाखेरि अब विनाश छ कि पानीबाट मुनिबाट पनि निकाल्छ यो भ्रष्टाचार, शिवस्व राजस्व ब्रह्मस्व सबै पानी मुनिबाट निकाल्छ भनेर निक्लिरहेछ नि, अहिले वर्ल्डभरिकै निक्लिरहेछ। इन जेनरली तपाईँ हामीलाई पनि धेरै गाह्रो छ। म केपीजीको घरमा होइन, उहाँको डेरामा गएँ। उहाँ गृहमन्त्री भएर आउनुभएको थियो, म त्यो बेलामा गृह मन्त्रालयमा सुब्बा थिएँ। तपाईँले मलाई ज्योतिष देखाएपछि राहु लाग्यो भन्नुहुन्छ है, अनि राहु लाग्यो भन्नुभयो भने म चाहिँ त्यो राहु लाग्यो भने नि यस्तो गरेर भित्तामा दिन्छु र पर पुर्याइदिन्छु भन्नुभयो कि। बोलेकै हो। यहाँ मान्छेहरू केपी शर्मा ओलीको कुण्डली भनेर निकाल्छन् नि, त्यो बेकार हो। उहाँले कसैलाई चिनै देखाउनुहुन्न, उहाँ आफै ज्योतिषी हुनुहुन्छ, उहाँको बुवा ज्योतिषी। प्रचण्डको कुण्डली चाहिँ म कहाँ आइपुग्यो नै हो, उहाँ अन्डरग्राउन्ड हुँदै आएको हो। कुण्डली आयो, कुण्डली आएपछि यो मान्छे त जङ्गलमा भए पनि डाँकाको राजा हुन्छ, बाहिर आयो भने पनि यो प्रधानमन्त्री बन्ने कुण्डली हो भनेकै शब्दै यही हो। ल, तुला लग्नमा सबभन्दा शुभ हुन्छ होइन, त्यसैले त उहाँ सत्ताको वरिपरि हुनुहुन्छ जहिले पनि। फेरि यो कसको सत्ता आउँछ के हुन्छ है, तपाईँको सत्ताको वरिपरि नै हुन्छ। अब तपाईँलाई एउटा कुरो म भनिदिन्छु सिधै, विश्वमै लोकतन्त्र जाँदैछ। अमेरिकाको अन्तिम चुनाव हो ट्रम्पको। अब त्यहाँ या त ट्रम्प नै भइरहन्छन्, उनको उमेर उनलाई कसैले केही गरेन, उनको केही भएन भने ट्रम्पले अर्को कार्यकालमा डिक्टेटर गरेरै खान्छन् है, डेमोक्रेसी त कोल्याप्स हुन्छ। इन्डियामा पनि मोदीले डिक्टेटर, अब त्यो डिक्टेटरसिप चाहिँ नि यता हस्तान्तरण गरिदिन्छ योगीलाई, अनि डिक्टेटरै डिक्टेटर। मोदीभन्दा त योगी धेरै डिक्टेटर छन् नि। यो नेपालको पनि अन्तिम चुनाव होला यो। बहुदलीयको उहाँ अन्तिम सिडिओ भइरहेको थियो, त्यति बेला पनि त राजाले लिएको थियो नि त, बहुदलीयको अन्तिम सिडिओ भयो नि त, त्यतिसम्म मिलाएको मान्छे म। अब नेपालमा पनि डिक्टेटरसिप आउँछ। वर्ल्ड जम्मै अब राष्ट्रवादमा फर्क्यो कि। यो राष्ट्रवादमा कसले लगाएको थाहा छ? ट्रम्प आफैले लग्यो। वर्ल्डमा अब यो तपाईँको लोकतन्त्रको चुनाव चाहिँ यो अन्तिम हो। मैले युएन कोल्याप्स हुन्छ भनेर कहिले लेख्दाखेरि मलाई उडाएका थिए, अहिले युएन कोल्याप्स भइसक्यो। एक ताका नि शेरबहादुर देवालले मलाई पुरै गुरु मान्नुहुन्थ्यो। चिनामा उहाँको पनि दखल छ, देवाजीलाई पनि आउँछ।
ए, चिनामा उहाँको रुचि छ शेरबहादुर देउवाको।
रुचि मात्रै होइन, उहाँ चिनै हेर्नुहुन्छ होइन। त्यस जेनजी आन्दोलन भएको तपाईँको 24 घन्टा नबित्दै सुतकै नसकिँदै जेनजी आन्दोलन भयो। त्यो कुरो मैले फेसबुकमा लेखेको रहेछु, मैले पछि फेरि रिपोस्ट गरिदिएको थिएँ, पहिले लेखेको रहेछु।
हजुर।
ग्रहणलाई चाहिँ कमसेकम सरकारले साइत हेरेर त्यो चुनावको मिति राख्नु पर्थ्यो भन्ने मेरो भनाइ हो।
के छ फागुन 21 मा चाहिँ अप्ठ्यारो पर्ने के देखिन्छ?
त्यो त भन्न मिल्दैन। सूर्य र चन्द्रग्रहणको कमसेकम साइत हेराएको भए हुन्थ्यो भन्ने मात्रै मेरो कुरो हो। सूर्यग्रहण लाग्दाखेरि के भयो नेपालमा भदौमा? ग्रहणकै सुतक नसकिँदै जेनजी आन्दोलन भयो। अर्को वर्ष राजा बृहस्पति मन्त्री मङ्गल, राजा त आउनुपर्ने हो। नमस्कार।
गुरुज्यू, अब चर्चा भइराखेको छ झापा 5 र चुनावको, र विशेष गरी देशभर नै चुनाव लागिराखेको छ र मानिसहरूलाई चासो के छ भने ज्योतिष शास्त्र अनुसार अथवा ज्योतिष कुण्डली अनुसार चाहिँ यसपालिको चुनाव हुन्छ कि हुँदैन भन्ने पहिलो चासो छ। के छ अहिलेको फागुन 21 को मिति ज्योतिषीय हिसाबले कतिको उपयुक्त समय हो अथवा राम्रो छ छैन, के छ?
यो जटिल क्वेसन हो, हेर्नुहोस् है। म अब निर्वाचनको विषयलाई लिएर त अब सरकार जान्दछ, सरकारले यत्रो तयारी गरेको छ, निर्वाचन आयोगले सबै तयारी गरेको छ, निर्वाचन हुन्छ भनिरहेछ। अब प्रधानमन्त्रीज्यूले पनि निर्वाचन गराउँछु भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो पर्ने कुरो त मैले गर्न मिल्दै मिल्दैन
तर पनि ज्योतिषीय हिसाबले के छ फागुन 21 को मिति चाहिँ?
होइन। एउटा कुरो म के भन्न सक्छु भने फाल्गुन 5 गते फेब्रुअरी 17 तारिकको दिन चाहिँ तपाईँको यो ग्रहण छ, सूर्यग्रहण।
हजुर।
नेपाली पात्रमा यहाँ लेखिएको छैन, त्यो के भने नेपालबाट नदेखिने भएकोले गर्दा उहाँहरूले लेख्नु भएन। तर म एउटा कुरो स्मरण गराउन चाहन्छु, यो गएको भदौको जुन जेनजी आन्दोलन भयो नि, त्यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि सूर्यग्रहण लाग्यो। सूर्यग्रहणको सूतक बारिन्छ, तर के भने नेपालबाट देखिएन, त्यसले गर्दा यहाँ त्यो भएन, पश्चिमतिरबाट देखिने असर त सूर्यको सबैतिर पर्छ नि त। अब तपाईँको जेनजी आन्दोलन भएको तपाईँको 24 घन्टा नबित्दै सुतकै नसकिँदै जेनजी आन्दोलन भयो। त्यो कुरो मैले फेसबुकमा लेखेको रहेछु, मैले पछि फेरि रिपोस्ट गरिदिएको थिएँ, पहिले लेखेको रहेछु होइन।
हजुर। यो भनेको चाहिँ के हो? अब सुतक भयो भन्ने हिसाबले के हुन्छ, असर चाहिँ के पर्छ?
ग्रहणको 6 महिनासम्म, सूर्यग्रहणको असर त 6 महिनासम्म हुन्छ, तर के भने सूर्यग्रहण लाग्नु भनेको चाहिँ के भने पृथ्वीको छाया, चन्द्रमाको छाया चाहिँ परेपछि पृथ्वी यता अनि चन्द्रमा बिचमा अनि सूर्य छेलियो भने सूर्यग्रहण भयो। अनि पृथ्वीको छाया चाहिँ ले चाहिँ चन्द्रमालाई छेल्यो, सूर्यको प्रकाश, सूर्य त रातमा लाग्ने हो चन्द्रग्रहण त, पृथ्वीको छाया पर्दा चाहिँ के भन्छ चन्द्रग्रहण लाग्छ। अनि अन्य ग्रहहरूमा पनि त्यसको इथर छ नि, जुन इथर भनेको चाहिँ जुन अहिले हाम्रो मोबाइलहरूमा आउँछ, गुगलमा आउँछ होइन। अब जस्तो अहिले चिप्सहरू यो जुन बनाउँछ त्यो सबै इथर पक्रिने भनेको अब यो क्वान्टम फिजिक्समा तपाईँको चाहिँ इथरमा माइनहरू नभइकन यो चल्दैन क्या। यो गुगल इथर पक्रिनको लागि माइनहरू चाहिन्छ, जस्तो कि विभिन्न प्रकारको रत्नहरू, जस्तो नवरत्न भन्छ, सबभन्दा बढी गोल्डन सफायर अनि येलो सफायर यो चाहिने हुन्छ, रेड सफायर यो चाहिने हुन्छ।
हो।
त्यस कारणले गर्दा त्यसले इथर पक्रिने हो। अनि त्यो इथरबाट आउने जुन त्यो रेजहरू हुन्छ, अब कति मोबाइलले कति असर गर्छ, यहाँ नबोक्नु भन्छ नि, किनभने मोबाइलमा अल्फा बिटा गामा रेजहरू आइरहेको हुन्छ। एक्सरेले कस्तो गर्छ, हामीले हस्पिटलमा गर्दाखेरि भने एक्सरे गरेर बाहिर जानुहोस् तपाईँहरू भन्छ नि, त्यसले चाहिँ हाम्रो शरीरमा असर गर्छ नि। त्यस्तै गरेर वातावरणै असर गरिदिन्छ क्या त्यो ग्रहणको रेजले, इथरबाट चाहिँ त्यो नेगेटिभ नकारात्मक रेजहरू चाहिँ आइरहेको हुन्छ।
भनेपछि फागुन 23 र 24 गते जुन जेनजी आन्दोलन भयो त्यो समय पनि ठिक थिएन भदौमा चाहिँ।
होइन होइन, भदौको सूर्यग्रहणको ठिक भोलिपल्ट, सूर्यग्रहणको सुतकै नसकिँदै जेनजी निक्ल्यो होइन। अनि त्यसको भोलिपल्ट के भयो, पर्सिपल्ट सबै सिंहदरबारदेखि लिएर सारा कुराहरू जले। त्यसले गर्दा ग्रहणको त्यहाँनिर ऊ देखियो नि। त्यस्तै गरेर अब यो चुनावको म के भन्छु भने 5 गते सूर्यग्रहण लाग्दैछ, अनि 19 गते चाहिँ के गर्दैछ, फागुन 19 गते चाहिँ चन्द्रग्रहण लाग्दैछ।
हो।
यो दुईवटा ग्रहण अगाडि छ कि, दुईवटा ग्रहणहरूको अब सूर्यग्रहणको 6 महिनाको अस्ति सकियो, यो फागुन लागेपछि अघिल्लो ग्रहणको 6 महिना पुरा भयो, 6 महिना माघमा पुरा भयो, अर्को ग्रहण लाग्यो। अब अर्को ग्रहण सूर्यग्रहण अनि फेरि चन्द्रग्रहण एक पक्षभित्र लागिरहेछ कि 14 दिनभित्र फेरि चन्द्रग्रहण लाग्छ। अनि यो ग्रहणलाई चाहिँ कमसेकम सरकारले साइत हेरेर त्यो चुनावको मिति राख्नु पर्थ्यो भन्ने मेरो भनाइ हो।
भनेपछि फागुन 21 चुनावको लागि उपयुक्त समय छैन ज्योतिषीय हिसाबले चाहिँ।
भनेको साइत हेराएको भए हुन्थ्यो,
के छ फागुन 21 मा चाहिँ अप्ठ्यारो पर्ने के देखिन्छ?
त्यो त भन्न मिल्दैन, त्यो हिडेन नै गरौँ, यस्तै पर्छ
भनेपछि फागुन 21 मा चुनाव हुन गाह्रो छ त्यसो भए गुरुज्यू?
होइन। भनेको चुनाव हुनसक्छ होइन, चुनाव पनि हुन सक्ला होइन, अब सरकारले यत्रो तयारी गरेको छ, तर अब कति कुराहरू हिडेन पनि हुन्छ के।
तर
सूर्य र चन्द्रग्रहणको कमसेकम साइत हेराएको भए हुन्थ्यो भन्ने मात्रै मेरो कुरो हो।
मतलब चुनाव भइहाल्यो भने के अब त्यसको असर चाहिँ के हुन्छ गुरुजी? भन्न मिल्छ भने यस्तो केही विध्वंस हुने अथवा चुनावमा ठुल्ठुला घटना हुने अथवा कसैको ज्यानै जान सक्ने सम्मका सम्भावनाहरू हुन् के हुन्?
सूर्यग्रहण लाग्दाखेरि के भयो नेपालमा भदौमा होइन, ग्रहणले त त्यस्तो गर्छ नि त, एउटा सम्भावनाको कुरो मात्रै हो ज्योतिषले भन्ने।
सम्भावनाको कुरा भनिदिनुहोस् न, जस्तो फागुन 21 मा तपाईँले समय राम्रो छैन जो भन्दै हुनुहुन्छ, यदि फागुन 21मै चुनाव भयो भने चाहिँ देशमा के विध्वंस हुने अथवा आगजनी हुने, तोडफोड हुने, कसैको ज्यान जाने के हो?
होइन भनेको मेरो भनाइ यति मात्रै हो कि कमसेकम साइत हेराएर, ज्योतिषीहरू प्रशस्त छन् नेपालमा होइन, कमसेकम साइत हेराएर ग्रहण कहिले लाग्दैछ, त्यसको दोष के छ, त्यो गरेको र साइत हेराएर गराएको भए राम्रो हुन्थ्यो होला चुनाव चाहिँ भन्ने कुरो नि मेरो।
फागुन 21 राम्रो छैन चुनावको लागि चाहिँ।
ग्रहणको पछाडि पऱ्यो,
यस्तो अवस्थामा प्रभाव चाहिँ के हुने हो गुरुजी खास गरी?
नराम्रो छ, नराम्रो छ पनि म भन्दिनँ, राम्रो छ पनि म भन्दिनँ होइन। तर के भने ग्रहणकै सुतक नसकिँदै जेनजी आन्दोलन भयो, त्यो त भयो। ग्रहणको वरिपरि तपाईँको ग्रहण लाग्दाखेरि घरमा अन्नमा पनि कुश राख्नु, अनि त्यस पछाडि पानीमा पनि कुश हाल्नु भन्थ्यो नि त्यो। अनि बाहुनले चाहिँ, ब्राह्मणहरूले चाहिँ, अहिले त बाहुन भने पनि भयो, ब्राह्मणै छैन कोही पनि, तपाईँको त्यो पानीमा चाहिँ ओम देव शान्ति, अन्तरिक्ष गौँ शान्ति, पृथ्वी शान्ति भन्ने जुन मन्त्र छ नि, त्यो गर्दा कुशले चाहिँ तपाईँको के गर्छ, पानी अचाउँछ नि। भनेपछि कुशमा चाहिँ नेगेटिभ इनर्जीलाई रोक्न सक्ने तागत छ, कुशमा, तुलसीमा, यिनीहरूमा छ के। त्यस कारणले गर्दा त्यो गरिएको हो होइन। पहिला पूर्वीय साइन्स धेरै राम्रो थियो, तर के भने अब अहिले तपाईँको बर्लिनमा चाहिँ राम्रो संस्कृत पढाइ हुन्छ, यहाँ त्यति हुँदैन। यहाँ आचार्य पास गरेर जानेहरूलाई पनि त्यहाँ लिँदैन, बुझ्नु न। बर्लिन भनेको जर्मन, जर्मन त्यसै चाहिँ त्यहाँबाट साइन्टिस्टहरू भयो होइन, त्यहाँ त संस्कृतको पुरै पढाइ हुन्छ त्यहाँ। हेर्नुहोस्, त्यो संस्कृत नपढिकन हाम्रो वेदहरू मा के छ, यहाँ चाहिँ कर्मकाण्डमा लगाए वेद होइन, अब त्यहाँ चाहिँ साइन्समा लगाए वेदमा भएका कुराहरू।
गुरुज्यू, अब चुनावको चर्चा सँगसँगै एउटा पात्रको पनि चर्चा छ अहिले। बालेन शाह जो काठमाडौँको मेयर थिए, उनी मेयर पदबाट राजीनामा दिएर उनी राष्ट्रिय स्वतन्त्र पार्टी जो राजसभा सभापति रवि लामिछाने छन् त्यो पार्टीमा गएर वरिष्ठ नेता बनेर उनी झापा 5मा एमाले अध्यक्षसँग म चुनाव लड्छु र जित्छु भन्ने मनसायको साथमा उनी झापा 5मा उम्मेद्वार बनेका छन् र उनी देश दौडामा छन्। बालेन शाहको कुण्डली चाहिँ के छ तपाईँले हेर्नु भएको छ?
मैले गत साल सायद यहीँ हो या तल कोठामा हो, मैले गत साल बालेनको कुण्डलीको विषयमा भनेको छु होइन, यो कुण्डली चाहिँ प्रधानमन्त्री हुने योग भएको कुण्डली हो है भनेर नि मैले बोलेको छु,
ए बालेन शाहको कुण्डली प्रधानमन्त्री हुने योगको छ।
योगको छ, त्यो मैले गत साल नै भनेको छु होइन। छ, अब उनी कसरी प्रधानमन्त्री हुन्छन्, चुनाव जितेर प्रधानमन्त्री हुन्छन् कि चुनाव नजिती प्रधानमन्त्री हुन्छन् कि, हुन चाहिँ हुन्छन्, एकपटक
ए बालेन शाह प्रधानमन्त्री हुन्छन् नै।
हुन चाहिँ हुन्छन् उनी, प्रधानमन्त्री हुने योग छ उनको, धेरै राम्रो योग छ, त्यो पक्का हो। त्यो मैले कुण्डली हेरेको हो,
के छ बालेन शाहको कुण्डलीमा?
राजयोग छ। अहिले मलाई ठ्याक्कै याद त छैन, तर त्यो खोज्नै पर्छ। तर मैले गत साल भनेकै हो, तपाईँहरूलाई पनि इन्टरभ्यूमा
हो भन्नुभएको थियो, मसँगै अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो।
भनेको थिएँ नि, गत साल नै मैले भनेको थिएँ नि त। ठुलो आन्दोलन हुन्छ, अनि त्यो आन्दोलनपछि के के गडबड हुन्छ, अनि त्यहाँबाट बालेन प्रधानमन्त्री हुन्छन् भनेर त्यो बेला भनेको थिएँ होइन। त्यो आन्दोलन भनेको पनि भयो नि त। अनि अब उनको ग्रहले उनलाई दिएको छ, जित्ने हार्ने मलाई थाहा छैन, उनले जित्छन् हार्दैन हार्छन् के मलाई त्यो म अहिले भन्न सक्दिनँ। सबै कुरो ज्योतिषीले भन्न पनि सक्दैन, आकलन गर्ने हो हामीले त। ग्रहको परिवेश यस्तो छ, यति डिग्रीमा जाँदा यो हुनसक्छ है भनेर आकलन गर्ने नै हो ज्योतिषीले होइन। अब अहिलेको गोचरलाई हेरेर भन्ने संहिता ज्योतिष, जातकको ज्योतिष हेर्ने, जस्तो तपाईँको ज्योतिष मैले अहिले बनाएर हेरेँ भने त्यसलाई होरा ज्योतिष भनिन्छ। अनि यो अहिले गोचरमा चुनावको विषयमा हामीले हेऱ्यौँ, राष्ट्रको विषयमा हामीले हेऱ्यौँ भने चाहिँ अहिलेको गोचरीय अवस्थाहरूलाई त्यसमा राखिन्छ। अब त्यो जातकको हेर्नलाई चाहिँ तपाईँको के भनिन्छ, संहिता या के अरे होरा ज्योतिष भनिन्छ, यसलाई चाहिँ संहिता ज्योतिष भनिन्छ, मेदिनी ज्योतिष पनि भनिन्छ। अनि त्यस कारणले गर्दाखेरि के भने यो दुईटालाई तालमेल गर्ने हो कि जातकको हेर्नु पऱ्यो भने चाहिँ। अब धेरै मान्छे लडेका छन् चुनावमा। अब फेरि कस्तो भने पहिला पहिला त चुनाव लडेर आएर जितेर अनि संसदीय दलको नेता चुनिन्थ्यो, यसपटक त पहिल्यै घोषणा गरेको छ फेरि होइन। अब एमाले केपी ओलीज्यूलाई प्रधानमन्त्री घोषणा गरेको छ, रासोपाले बालेनलाई प्रधानमन्त्री घोषणा गरेको छ, त्यस पछाडि चाहिँ नि यता नेपाली काङ्ग्रेसले गगनलाई गरेको छ।
हो, गगन थापालाई।
अब अरू अरू पार्टीहरूले पनि गरे होला, अब जस्तो राजेन्द्र लिङ्गदेनलाई गरे होला, विप्लवजीले कसलाई गर्नुभएको छ होइन। अब पार्टीहरू त धेरै छन् नि त, आफ्ना प्रधानमन्त्री छन्। अब त्यसमध्येमा तीमध्येमा कसको ग्रह बलियो छ त्यो त जातक ज्योतिषबाट हेर्न सकिन्छ, होरा ज्योतिषबाट। तर समग्रमा होरा ज्योतिष र जातक ज्योतिष मिलाउँदा मैले तपाईँलाई जति बेला मैले इन्टरभ्यू दिएँ एक वर्ष अगाडि, त्यति बेला चाहिँ बालेनकै ग्रह बलियो थियो।
हो हो। त्यो तपाईँले त्यतिखेर मसँग भन्नुभएको कुरा पनि मलाई याद छ कि तपाईँले लेखेर राख्नुहोस्, बालेन शाह यो देशको प्रधानमन्त्री एकचोटि हुन्छन् हुन्छन् भन्नुभएको थियो।
त्यो त पक्का हो, हुन्छ,
भनेपछि उनको कुण्डलीमा राजयोग छ।
राजयोग छ, राजयोग त धेरै राम्रो छ। अब
हजुरको बालेन शाहको कुण्डली बलियो छ गुरुज्यू? तपाईँले सम्झेर भन्नुहोस् न, बालेन शाहको कुण्डली कस्तो छ?
कुरा
तपाईँले हेर्नु भएको छ बालेन शाहको कुण्डली?
म सम्झिन्न त्यसरी अहिले, मलाई धेरै सम्झना छ अरू अरू मानिसहरूको धेरैको, तर के भने बालेनको त त्यति बेला मैले बनाएँ जति बेला उहाँको बुवाले मलाई, म नेपाल वनको उसमा काम गर्थेँ हेर्नुहोस्, नेपाल वनको कार्यालय चाहिँ सर्या थियो उहाँबाट यता यो तिनकुनेमा कान्तिपुरको यता थियो कि, त्यहाँनिर मेरो अफिस पनि थियो ज्योतिषको। त्यो यतापट्टि चाहिँ तपाईँको नेपाल वनको अफिस अनि कान्तिपुरको ठ्याक्क अगाडि चाहिँ मेरो अफिस राखेको थिएँ मैले। अनि म त टेलिभिजनमा देखिरहने मान्छे, टेलिभिजनमा देखिरहने मान्छेलाई त त्यति बेलै टेलिभिजन चलाएकै बेला पऱ्यो, चिन्ने नै भयो नि परबाटमा। उहाँको बुवालाई त म चिन्दिनँ थिएँ, तर उहाँले मलाई त्यहाँ ठ्याक्क भेट्नुभयो, भेटेर हे गुरु नमस्कार है भनेर भन्नुभयो। उहाँ डाक्टर हुनुहुन्थ्यो होइन यो अनि उहाँले मलाई त्यही नेपाल वनकै अफिस अगाडि मेरो अफिसकै को छेउमा सर मिति दिनुभयो कि, हजुर मिति दिनुभयो।
हो, डाक्टर रामनारायण शाह। ए बालेन शाहको?
अब बालेनको रहेछ, अब छोराको, यो मेरो छोराको कस्तो छ हेरिदिनु न है, यसो मौका पऱ्यो होला म निस्किन्छु यहाँ तपाईँको अफिसमा भन्नुभयो। अनि मैले त्यो मिति टिपेर राखेँ, समय पनि त्यहाँ दिएको थियो, त्यो पनि डायरीमा टिपेँ होइन, टिपेँ। अब त्यस पछाडि मैले त्यति बेला चाहिँ कुण्डली बनाइन छु कि, त्यति बेला चाहिँ मैले कुण्डली पनि बनाइनँ, उहाँ नि आउनु भएन फेरि। उहाँ आएको भए कुण्डली बनाएर त्यति बेला भन्थेँ होला, फ्याँक्थेँ म त्यो, राख्ने पनि थिइनँ। अब डायरीमा टिपेको छ, डायरीमा टिपेको कुनै दिन आउनु होला भनेर मैले जतनले राखेँ नि त। त्यो चाहिँ बालेन शाह मेयर भएपछि चाहिँ मैले ए म हेर्नु पऱ्यो भनेर मेयर भइसकेपछि त्यो पल्टाउँदै जाँदा भेटेँ कि, त्यो डेट टाइम जन्मेको स्थान सबै त्यहाँ लेखेको छ कि। अनि त्यो चाहिँ पल्टाएर मैले कुण्डली बनाएपछि तपाईँहरूसँग भनेको हो।
ए भनेपछि तपाईँको बालेन शाहको जन्ममिति समय स्थान तपाईँसँग छ।
बालेन त त्यति बेला सानै थियो होला के, किनभने अब नेपाल वनमा मैले काम गरेको भनेकै तपाईँको 2059 माघ 17 गतेदेखि 64सम्म मैले गरेँ, 5 वर्ष भनौँ न। त्यो 5 वर्षमध्ये कुनै टाइममा हो त्यो, होइन, त्यो बिर्सेँ मैले होइन। त्यति बेला त
भनेपछि बालेन शाहको जन्ममिति समय र बालेन शाहको कुण्डली त तपाईँसँग छ, अहिले पनि त छ नि त, डायरीमा छ होला सुरक्षित नै।
छ डायरीमा छ त्यो त पूर्व मैले पुरै देखाएको थिएँ तपाईँहरूलाई त।
अरू के के छ बालेन शाहको तपाईँले हेर्दाखेरि? एउटा त राजयोग छ उहाँको, अरू के छ?
अलिक अब अलिकति राजयोग त छँदैछ, नभए होइन, तर
बालेन शाहलाई कुनै अप्ठ्यारो पनि छ कि दशाहरू?
अब एउटा कुरो के भने पदमा गएको मान्छेलाई जसलाई नै अप्ठ्यारो त भइहाल्छ। केपी ओलीलाई कम अप्ठ्यारो थिएन अब होइन, देवजीलाई त्यस्तो अप्ठ्यारो भयो। अब त्यस्तै गरेर पदमा जानेहरूलाई अप्ठ्यारो त हुन्छ नै, राम्रै नियतले गएको भए पनि अप्ठ्यारो हुन्छ। कुनै केही नगरेको मान्छे, इमान्दार मान्छे, अब बालेनको त अहिलेसम्म केही पनि पत्ता लगाएको छैन नि त, त्यो भए पनि नाम धेरै भएपछि त अप्ठ्यारो त भइहाल्छ नि होइन, त्यो स्वाभाविक हो त्यो अप्ठ्यारो हुनु। तर मैले अर्को पनि एउटा कुरो देखिरहेको छु कि यो बेलामा भनिदिउँ क्यार,
भनिदिनुहोस् न आज।
यो अहिले 2083 सालको नि राजा, 2082 सालको भनौँ है पहिला, 2082 सालको राजा सूर्य, मन्त्री चन्द्र। सूर्य भनेको हाम्रो पहिलो ग्रह राजा, अनि चन्द्रमालाई रानी पनि भन्छन्, चन्द्रमालाई अब प्रधानमन्त्री पनि भन्छन् भनौँ न, होइन। अब चन्द्रमा स्त्री ग्रह भएकाले गर्दा रानी, राजा रानी अथवा राजा मन्त्री भनौँ, राजा प्रधानमन्त्री भनौँ न। यसरी ग्रहहरूको पनि यो मण्डल छ के। अनि त्यो मण्डलमा चाहिँ राजा र मन्त्री यी दुईटा भए। र अब यो चाहिँ तपाईँको 83मा चाहिँ के हुँदैछ भने राजा बृहस्पति अनि मङ्गल चाहिँ मन्त्री। अब हेर्नुहोस्, पहिलो पहिलो ग्रह आइतबार, सोमबार, मङ्गलबार यो ज्योतिषकै त हो नि। पहिला सूर्य आउँछ, त्यहाँबाट चन्द्रमा आउँछ, अनि मङ्गल ग्रह आयो नि, मङ्गलपछि यहाँ बुध आउँछ होइन। तर हाम्रो ज्योतिषको उसमा चाहिँ आ चम भौ अनि राहुलाई ल्याउँछ होइन, त्यो चाहिँ यता दशा चलाउँदा ल्याउँछ। तर बुध चाहिँ के हो भने नपुंसक हो है, नपुंसक ग्रह हो। ऊ स्त्री पनि होइन, पुरुष पनि होइन। अनि जोसँग बस्यो त्यसैको स्वभाव अनुसार त्यसले फल दिन्छ, जसको घरमा बस्यो त्यही अनुसारको फल दिन्छ। त्यस कारणले गर्दाखेरि ज्योतिषशास्त्रमा त्यो नपुंसक ग्रहलाई लिएन के, नलिएको हुनाले गर्दाखेरि के छ त भन्दाखेरि राजा बन्न गए बृहस्पति। पहिला यो 82मा के भयो, सूर्यबाट प्रारम्भ भयो, चन्द्रमा 2 नम्बरको भयो, 3 नम्बरमा मङ्गल अहिले मन्त्री छन् यो 83को। बृहस्पति भनेको सबैभन्दा ठुलो एक्सपान्सनको कारक ग्रह कि सबैभन्दा फैलावट भएको आकाश तत्त्वको मालिक, ऊ चाहिँ के छन्, राजा छन्। 3 नम्बरको मन्त्री छन्, 4 नम्बर नपुंसक भएकाले छोडिदियो। एवं क्रमले बृहस्पति चाहिँ अतिचार भएका छन् मिथुन राशिदेखि, मिथुनदेखि धनुसम्म अतिचार हुन्छन् के। अतिचार भनेको चाहिँ एउटा राशिबाट 13 महिना बृहस्पति बस्ने, 13 महिनामा चाहिँ तपाईँको बृहस्पति चाहिँ 13 महिना एउटै राशिमा बस्दाखेरि कमसेकम 2 महिना जति बक्री भएपछि फेरि मार्गी भएर आफ्नै बाटामा आउने हुन् नि त एउटै राशिमा। तर अहिले चाहिँ के गर्छन् भने अब जस्तो मिथुनबाट वृखमा जाने, अनि फेरि मिथुनमा आउने, त्यहाँबाट कर्कटमा पुग्ने, फेरि मिथुनमा आउने, अनि कर्कटमा भयो भने कर्कटबाट मिथुनमा जाने, त्यहाँबाट फेरि अनि कर्कटबाट चाहिँ नि सिंहमा छिटो छिटो जाने, त्यो अतिचार भन्छ कि त्यसलाई।
हजुर।
अनि फेरि बक्री हुने। यो चाहिँ तपाईँको यो शताब्दीमा नभएर महाभारत कालमा थियो। यो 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 अहिले ग्रह गणना गरेर हामी गयौँ भने महाभारत कालमा ठ्याक्कै महाभारत युद्ध हुँदाखेरि भनौँ न यो अवस्था थियो भने। अब बृहस्पति धर्मको मालिक, मन्त्री मङ्गल सेनापति हो, सुरक्षाको कारक ग्रह। अब यी दुईटा राजा र सेना मिले नि त, राजा र सेना मिले वैशाखबाट। त्यसले गर्दाखेरि धर्म स्थापनाको काम हुन्छ वर्ल्डमा। धर्म संस्थापनार्थाय सम्भवामी युगे युगे भनेको छ नि। जति जति बेला धर्मको उसको ग्लानि हुन्छ, के हुन्छ के हुन्छ, त्यो बेलामा म आउँछु, विविध रूपमा आउँछु भनेको छ नि त। त्यसले गर्दाखेरि अब विनाश छ कि।
हजुर।
अब मैले तपाईँहरूसँग भने कि अर्कोसँग भने पानीबाट मुनिबाट पनि निकाल्छ यो भ्रष्टाचार, शिवस्व राजस्व ब्रह्मस्व सबै पानी मुनिबाट निकाल्छ भने निक्लिरहेछ नि अहिले वर्ल्डभरिकै निक्लिरहेछ, नेपालको मात्रै कुरा नगरौँ। त्यसले गर्दाखेरि के भने विनाशको वर्ष के विनाश।
ए भनेपछि भ्रष्टाचारीहरूको चाहिँ अब भागाभाग हुने, भ्रष्टाचारीहरूको चाहिँ बाहिरी पोलहरू खुल्ने सम्भावना यो वर्ष हुन्छ।
गत सालको तपाईँको चैतको उसबाट तपाईँको सुरु भयो होइन विनाश। 25मा धेरै विनाश भयो, 2025 इस्वी सम्वत, हाम्रो 2000 दुईवटा पर्छ, अब कति 24-25 भनौँ न, ए कति हाम्रो साल चाहिँ
25-26
यता हाम्रो साल चाहिँ 82 होइन, 80 81, 80 81मा धेरै विनाश भयो, वर्ल्डमै भयो होइन।
हाम्रो अहिले 82।
त्यस पछाडि तपाईँको नेपालमा पनि जेनजी आन्दोलन भयो, के के भयो। अब दैवी प्रकोपहरू त सामान्यतया बर्सातमा अलिअलि हुन्छ, तर उहाँ गएको त रसाको त त्यो धेरै ठुलो हो के विनाश। अनि त्यस्तै गरेर इथियोपियामा चाहिँ नि तपाईँको हजारौँ वर्ष पुरानो ऊ फुट्यो, त्यसको असर चाहिँ इन्डियासम्म तपाईँको धुवामा आयो, नेपाल पनि पसिरहेछ भनेर भन्थ्यो कि क्लाइमेटमा त्यो असर आउँछ कि।
हो।
अनि महामारीहरू पनि आइरहेछ होइन। त्यसले गर्दाखेरि के भने अब यो धर्म पोहोरदेखि नै सुरु भयो। अब यो धर्म संस्था स्थापना गर्ने वर्ष हो। अब पाप कर्म गरेका जति त्यो अस्ति एउटा जेनजी भाइले इन्टरभ्यू दिएको थियो कि प्रदीप धामीको उसमा होइन, उसलाई अलिकति आध्यात्मिक उसले सोध्न पाएको भए धेरै एन्सरहरू दिन्थ्यो। उसले चाहिँ पहिला चाहिँ सबभन्दा पहिला चाहिँ धर्मका ठेकेदारहरूलाई बाख्रा काटे जस्तो काट्छ भनेको छ कि उसले त्यहाँ बोलेको छ होइन। त्यो करिब करिब अब भनौँ न उहाँले त अब उहाँ भाइले त आध्यात्मिक हिसाबले भन्नुभयो, आध्यात्मिक अनुभवबाट भन्नुभयो। ज्योतिषीय हिसाबले पनि यो चाहिँ के भने अब शिवस्व, राजस्व, ब्रह्मस्व, देवस्व, पितृस्व इत्यादि जता पाए त्यतै गरेर खानेहरूलाई अलिकति छोड्दैन कि भन्ने।
हजुर, भनेपछि भटजारी अथवा कालो बजारी अथवा भटजार गरेर अकुत पैसा कमाउनेहरूलाई यो वर्ष गाह्रो छ।
धेरै गाह्रो छ। 2026 तपाईँ हामीलाई पनि गाह्रो छ, इन जेनरली तपाईँ हामीलाई पनि धेरै गाह्रो छ। तर अब आफूले आफूलाई ढाँट्नु सक्दैन नि मान्छेले। सब संसारमा सबै कुरो लुकाउँछ, तर एक्लै बसेको बेला मैले यहाँ गल्ती गरेँ भनेर त ढाँट्नु सक्दैन नि त। त्यसले गर्दा ईश्वर त यहाँभित्र छन्, हामी बाहिर मठ मन्दिरमा गए पनि यहीँ छन् नि त, आत्मा हुन् नि त। त्यसले गर्दाखेरि अब मान्छेलाई म को हुँ भनेर खोजाउँछ। जस्तो उदयनिर मेरो शरीरको नाम हो कि, तपाईँको महेश शरीरको नाम हो कि, तर यो त कसैले राखिदिया नाम हो नि त होइन।
हो।
म को हुँ भनेर हामीले सोधेकै छैनौँ कि म किन आएँ यो संसारमा, मेरो कर्तव्य के होला भनेर हामीले सोधेकै छैनौँ। हामी त सांसारिक भयौँ कि होइन। हाम्रो अगाडि धेरै कुराहरू छन्, त्यसले गर्दाखेरि पैसा पनि कमाउनै पर्यो, अनि काम वासनादेखि लिएर सबै कुराहरू, क्रोधदेखि लिएर सबै कुराहरू, अहङ्कारदेखि लिएर सबै कुराहरू, डिग्निटी पो मेरो त यसले उ गर्न आँट्यो ल भनेर चाहिँ सतर्क रहने कुराहरू सबै चाहिँ तपाईँको हामीमा आउँछ।
हो।
किनभने हामी सांसारिक हो नि त, हामी त त्याग गरेर त गएका होइनौँ। तर गृहस्थ भित्रै बसेर पनि म को हुँ भन्ने प्रश्न आफूलाई सोध्दै गयो भने त्यो जागरुकता त आफूमा भयो नि त।
हजुर गुरुजी, अब बालेन शाहसँग प्रतिस्पर्धामा उत्रेका
जस्तो तपाईँको कुण्डलीमा छ, तपाईँको कुण्डलीमा म को हुँ भनेर प्रश्न सोध्नेछ।
गुरुजी, अब बालेन शाहसँग प्रतिस्पर्धामा उत्रेका झापा 5मा बारम्बार चुनाव जितेर यो देशको प्रधानमन्त्रीसम्म 3 पटकसम्म प्रधानमन्त्री भएका केपी शर्मा ओलीको कुण्डली के छ?
अब
तपाईँ झापावासी पनि हो, झापामा उहाँ बालेन शाहसँग लड्दै हुनुहुन्छ चुनाव,
हेर्नुहोस्, यो कुरो मैले धेरै ठाउँमा भने भनौँ कि नभनौँ,
भन्नुहोस् न आज।
म केपीजीको घरमा होइन, उहाँको डेरामा गएँ। उहाँ गृहमन्त्री भएर आउनुभएको थियो, म त्यो बेलामा गृह मन्त्रालयमा सुब्बा थिएँ होइन, जागिरे थिएँ। मैले पछि छोडिदिएको हो जागिर होइन। जागिर चाहिँ मैले यो जागिर खान्न भनेर छोडेको हो, किनभने त्यो जागिरमा
ए तपाईँ सुब्बाको जागिर पनि खानुभयो?
सुब्बा जागिर खाएँ, म सुब्बाबाट अधिकृत हुन्थ्यो नि त, त्यो अधिकृत सधिकृत हुने पनि माया मारेर मैले चाहिँ छोडिदिएकै हो। अब तपाईँको बढ्दै जान सकिन्थ्यो नि त, त्यो छोडिदिएकै हो मैले, किनभने त्यो चाकरी गर्नुपर्ने अनि अब त्यो धेरै कुराहरू मैले त्यो ग्रह त्यो मेरो आफ्नो नेचर जुन छ नि, त्यो नेचरले यो सुट गर्दैन मलाई जागिर भनेर मैले छोडिदिएको हो, रिजाइन गरेको हो मैले गृहमा होइन। त्यति बेला उहाँ गृहमन्त्री भएर आउनुभयो।
केपी शर्मा ओली।
हजुर, उहाँलाई मन्त्रालयमा पनि भेटियो। मैले एउटा किताब पनि दिएँ उहाँलाई, मेरो पहिला सङ्ग्रह निक्लेको कोलाहल पिएर भन्ने कविता सङ्ग्रह उहाँलाई दिएँ। अनि काली पोके भनेर पल्टाउनु भयो उहाँले। पछि त्यो काली पोके भन्ने धेरै ठाउँमा उहाँले भाषणमा पनि भन्नुभयो, त्यो मेरो कविताको शीर्षक हो। अनि हुन त अब उहाँ पाहाडमा जाने मान्छे, उहाँलाई थाहा नहुने कुरो भएन, उखान टुक्काको मालिक नै हो उहाँ होइन। तर पनि अब जे होस् त्यहाँ काली पोकेले अलिकति प्रभाव पारे पनि मनपर्छ उहाँलाई। अनि मेरो एकजना मित्र चाहिँ उहाँको निकट हुनुहुन्थ्यो के, मन्त्रीको पिएको लाइनमा बस्नेहरू मध्येको एउटा हुनुहुन्थ्यो। अनि उहाँले मलाई एकचोटि जाउँ हौ त्यहाँ बुढाकोतिर भन्नु, मेरो त काम केही छैन, जाने भए जाउँ भने म गएँ। अब उहाँले मेरो कविता सङ्ग्रह दिएको चिनिहाल्नुभयो होइन। अनि मैले चाहिँ त्यति बेला चाहिँ मेरो जिज्ञासा के भने म ज्योतिष चाहिँ बाहिर हेरिदिन्थेँ, हेरेर म कसैको जागिर थिएँ नि त, म कसैको ब्रोडकास्ट गरेँ भने पनि त्यो तपाईँको पेसेवर ज्योतिषी थिइनँ। अनि मलाई पेसेवर ज्योतिषी त नेपालले बनाएको हो। अनि तपाईँको त्यो उहाँलाई के भन्यो भने तपाईँको कुण्डली हेर्नु पऱ्यो भने कि।
केपी शर्मा ओलीको कुण्डली।
हजुर, त्यहाँ त्यति बेला मेरो साथी हुनुहुन्छ मलाई लिएर जाने पुण्यप्रसाद सुवेदी, पुण्य सुवेदी, अहिले पनि उहाँ जागिरे नै हुनुहुन्छ। उहाँ अहिले त्यो सङ्गठनबाट राज्यमन्त्री सरह पनि हुनुभयो होइन, अहिले अधिकृत हुनुहुन्छ होला कता। त्यो राज्यमन्त्री सरह भनेको त्यो उहाँहरूको त सङ्गठन छ नि त, यो निजामती कर्मचारी सङ्गठन, त्यसको चाहिँ उहाँ पुरा राष्ट्रिय अध्यक्ष भएर अब त्यो राज्यमन्त्री सरहको सुविधा लिएर पनि हिँड्नुभयो उहाँ होइन। अब उहाँले मैले त्यो भनेको त उहाँ जुरुक त्यो बसिरहेको ठाउँबाट जुरुक्क उठ्नुभयो कि, यो इन्फर्मल ड्रेसमा हुनुहुन्थ्यो, बिदा दिन थियो, माथि चाहिँ तपाईँको यो सामान्य सिम्पल लुगा लगाएको थियो, जे होस् माथि भेस्ट जस्तो त्यो यति यतिको हुन्छ नि, त्यो टी सर्ट जस्तो अहिले लाउँछन् नि केटाहरूले त्यस्तै, अनि तल चाहिँ यस्तै ट्र्याक सुट के थियो होइन, अनि एकदम सिम्पल बसाइ थियो उहाँको त्यो पाटनमा।
हो।
अनि उहाँले जुरुक्क उठ्नुभयो कि, अनि म ज्योतिष चाहिँ देखाउँदिनँ, किन भन्नुहोस् त भन्नुभयो। अब त्यो त कसरी भन्ने मैले हजुर भने, तपाईँले मलाई ज्योतिष देखाएपछि राहु लाग्यो भन्नुहुन्छ है, अनि राहु लाग्यो भन्नुभयो भने म चाहिँ त्यो राहु लाग्यो भने नि यस्तो गरेर भित्तामा दिन्छु र पर पुर्याइदिन्छु भन्नुभयो कि, बोलेकै हो। ल उहाँले सुन्ने मान्छे त्यो हाम्रो ऊ हुनुहुन्छ, पुण्यजी हुनुहुन्छ, उहाँले बोलेकै थियो।
हजुर।
त्यस पछाडि त कहिले पनि उहाँसँग त ज्योतिष हेर्नु पऱ्यो भनेर त गइएन, किनभने उहाँ त्यसो भन्नुहुन्छ। भेट्न त भेटेँ मैले त्यस पछाडि उहाँको यहाँको घरमा पनि भेटेँ, तर ज्योतिषको कुरो भएन।
उहाँको कुण्डली चाहिँ हेर्नु भएको छैन खड्ग प्रसाद ओली, केपी शर्मा ओलीको?
कसरी हेर्ने, जन्ममिति थाहा छैन, जन्ममिति बेगर त्यसै हेर्न मिल्दैन, मान्छेहरूले अनुमानका उहाँ एउटा होइन नामको आधारमा हुँदैन त्यसरी, चलेको नाम अनि उसको नाम, अब त्यो न्युमोलोजी हेर्ने हो भने पनि साल चाहिन्छ।
तर नामकै आधारमा पनि हेर्छन् नि।
अब तपाईँको त्यत्तिकै आधारमा त भन्नु सकिँदैन, उहाँले त राहुलाई दिएँ भने पर जान्छ। यहाँ मान्छेहरू केपी शर्मा ओलीको कुण्डली भनेर निकाल्छन् नि, त्यो बेकार हो, उहाँले कसैलाई चिनै देखाउनुहुन्न, उहाँ आफै ज्योतिषी हुनुहुन्छ, उहाँको बुवा ज्योतिषी होइन, अब बुवासँग केही सिकेको छ उहाँले, त्यस पछाडि आफ्नो स्टडी धेरै उहाँको जुन विषयमा पनि दखल छ, अङ्ग्रेजीमा त्यतिकै दखल छ, साहित्य पढो, ओहो त साहित्यको लाइब्रेरी यो भनेर देखाउनुहुन्थ्यो उहाँले उहाँको घरमा, कति किताब थियो त्यो अस्ति जलेको घरमा। मैले दोस्रो घर जलेको किताब धेरै भएको घरमा पहिलो घर जलेको देखाएको थिएँ शरदचन्द्र शाहको दिल्ली बजारमा, साह्रै धेरै किताब थिए, र दोस्रो घर जलेको केपी ओलीको देखेँ है।
हजुर गुरुजी, तपाईँले नेपालका चाहिँ प्रधानमन्त्री अथवा ठुला व्यक्तित्वहरूको कसो कुण्डली हेर्नु भएको छ?
शेरबहादुर देउवाजीको त साह्रै धेरै हेरेँ,
त्यसपछि अर्को रवि लामिछानेको हेर्नु भएको छ कि छैन?
रवि लामिछानेको मैले हेरेको छैन,
अरू कसको हेर्नु भएको छ?
हेरेको छु, लोकेन्द्र बहादुर चन्दको हेरेँ, अब सूर्यबहादुर थापाको हेरेँ, धेरैको, अब किन नाम भन्ने होइन, थुप्रोको हेरेको छु।
पछिल्लो समयका नेताहरूको प्रचण्डको हेर्नु भएको छ? पुष्पकमल दाहाल प्रचण्ड
प्रचण्डको कुण्डली चाहिँ म कहाँ आइपुगेको नै हो, उहाँ अन्डरग्राउन्ड हुँदै आएको हो।
कस्तो छ प्रचण्डको कुण्डली? उहाँ अहिले त माओवादलाई छोडेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ।
प्रचण्डको र बाबुरामको कुण्डली चाहिँ म कहाँ 2056 सालतिर आएको हो है। म मेरो चाहिँ म भित्रभित्र ज्योतिष हेर्दाखेरि अब त्यो ज्योतिष मिलेका मान्छेहरूले कसैले केही कुरो गर्यो होला, महिलाहरूलाई जान्ने चान्स हुन्छ नि त, जान्ने ऊ हुन्छ नि त होइन।
हो
अब उहाँ त दुईजनै अन्डरग्राउन्ड हुनुहुन्थ्यो उहाँहरू, तर उहाँको देवर देउरानीहरू त थिएनन् नि त होइन।
हो।
अनि यहाँ कुण्डली बोकेर आएछन्, कुण्डली त अब उहाँकै हो होइन, उहाँकै कुण्डली हो, तर मलाई त थाहा छैन नि त कसको कसको नि मेरो लागि त होइन
प्रचण्डको भन्ने पछि थाहा पाउनुभयो तपाईँले?
भन्दैछु। अनि कुण्डली आयो, कुण्डली आएपछि यो मान्छे त जङ्गलमा भए पनि डाँकाको राजा हुन्छ, बाहिर आयो भने पनि यो प्रधानमन्त्री बन्ने कुण्डली हो भनेकै शब्दै यही हो। ल, जङ्गलमा भए डाँकाको सरदार, यहाँ भए प्रधानमन्त्री बन्ने कुण्डली हो यो भने। अब उहाँको कुण्डली चाहिँ मलाई अलिकति थाहा छ,
के छ प्रचण्ड कुण्डली के थियो तपाईँलाई याद भएसम्म?
उहाँको तुलाको शनि लग्नमा उच्च, तुलाको शनि लग्नमा उच्च छ।
त्यो भनेको चाहिँ के हुन्छ त्यसको प्रभाव चाहिँ?
त्यो अब तुलाको शनि लग्नमा उच्च हुनु भनेको एउटा कुरो के भन्छ भने तुला लग्नमा मकर कुम्भ भनेको तपाईँको के हुन्छ भने दशम र एकादशको मालिक हुन्छ। यो कालचक्र कुण्डलीमा मेख लग्नबाट सुरु हुन्छ 1बाट, त्यो चाहिँ 9 चाहिँ बृहस्पतिको गर्भ हो, भाग्य, 10 कर्मको र अनि इच्छा शक्ति भावको मालिक चाहिँ शनि हुन्छ। त्यसले गर्दा तुला लग्नमा चाहिँ के हुन्छ भने नवम र दशमको मालिक तुलाबाट गन्दै गयो भने तपाईँको चाहिँ केन्द्र कोणको मालिक हुन्छ कि त्यो केन्द्र र कोणको मालिक लग्न केन्द्र कोणमा आएर बसेपछि त राजयोग सिधै त्यो एउटै शनिले बनाइदिन्छ त सिधिहाल्यो नि। तुला लग्नमा सबभन्दा शुभ हुन्छ होइन। त्यसैले त उहाँ सत्ताको वरिपरि हुनुहुन्छ जहिले पनि
32 सिट भएर पनि प्रधानमन्त्री भइराख्नुभयो।
सत्ताको वरिपरि हुनुहुन्छ। अब हेर्नु होला फेरि यो कसको सत्ता आउँछ के हुन्छ है, तपाईँको सत्ताको वरिपरि नै हुन्छ
ए भनेपछि प्रचण्ड अहिले पनि उहाँको कुण्डली अनुसार सत्ताको वरिपरि नै हुने ग्रह छ।
छ होइन। अब अगाडि चाहिँ मैले धर्म स्थापनाको वर्ष छ भने नि तपाईँलाई, मलाई त लाग्छ श्री 5को पनि बेला आइरहेछ
यो राज संस्थाको पनि समय छ यो समय।
चाइना। हजुर, अब यो त अर्को वर्ष राजा बृहस्पति मन्त्री मङ्गल, राजा त आउनुपर्ने हो, त्यो एउटा पक्ष पनि छ होइन। अनि महाराजलाई जनमत सङ्ग्रह गरेर खेदेको पनि होइन। पाँच बुँदेको चाहिँ किन त्यो फलानु नम्बरको शर्त चाहिँ किन नगरेको भनेर केपी ओलीजीले समेत बोलेको छ। त्यो सम्झौता भएको छ नि जुन इन्डियामा, त्यहाँ एउटा बुँदा चौथो नम्बरको बुँदामा त राज संस्था राख्ने भन्ने छ अरे नि त, त्यो त पालन गरेको छैन यहाँ। त्यसले गर्दा जनतालाई सोधेर त फाले होइन नि यो त। अब तपाईँलाई एउटा कुरो म भनिदिन्छु सिधै, विश्वमै लोकतन्त्र जाँदैछ, विश्वमै।
विश्वमै।
अमेरिकाको अन्तिम चुनाव हो ट्रम्पको। अब त्यहाँ या त ट्रम्प नै भइरहन्छन्, उनको उमेर उनलाई कसैले केही गरेन, उनको केही भएन भने ट्रम्पले अर्को कार्यकालमा डिक्टेटर गरेरै खान्छन् है। डेमोक्रेसी त कोल्याप्स हुन्छ,
ए भनेपछि संसारबाटै लोकतन्त्र विदा हुँदैछ।
बिदा हुँदैछ। इन्डियामा पनि मोदीले डिक्टेटर, अब त्यो डिक्टेटरसिप चाहिँ नि यता हस्तान्तरण गरिदिन्छ योगीलाई, अनि डिक्टेटरै डिक्टेटर। मोदीभन्दा त योगी धेरै डिक्टेटर छन् नि। अब इन्डियामा पनि काङ्ग्रेस कहिले आउँदैन, लोकतन्त्रको चुनावै हुँदैन, सिद्धिहाल्यो नि। यो नेपालको पनि अन्तिम चुनाव होला यो।
भनेपछि नेपालको पनि यो जुन अहिले चुनाव हुँदैछ भनिएको छ।
मैले हेर्नुहोस्, गृह मन्त्रालय जस्तो ठाउँमा बसेर म बाहिर थिएँ, गृह मन्त्रालयको सहसचिवले के हुन्छ हौ भनेर सोध्नुभयो होइन। यहाँ उहाँ सिडिओ हुनुहुन्छ नि, यो उहाँ सिडिओ चाहिँ अन्तिम हो यहाँको, यहाँ अब चाहिँ सिडिओ हुनुहुन्न उहाँ भनेको ठ्याक्कै ज्ञानेन्द्र सरकार राजा हुनुभयो त्यो उसपछि र लिनुभयो होइन, सत्ता लिनुभयो। लिएपछिको समयमा उहाँ अन्तिम सिडिओ हो भने अरे। अब राजा आउने बित्तिकै त्यो सिडिओ हटे। बौद्धलिएको उहाँ अन्तिम सिडिओ हो भनेको थिएँ, त्यति बेला पनि त राजाले लिएको थियो नि त, बौद्धलिएको अन्तिम सिडिओ भयो नि त। त्यतिसम्म मिलाएको मान्छे म। त्यसले गर्दा म के भन्छु नि, यो लोकतन्त्र भन्ने नै रहँदैन अब वर्ल्डमा,
भनेपछि नेपालमा पनि गणतन्त्रको चुनाव अहिलेको लागि मात्रै हो, त्यसपछि गणतन्त्रको चुनाव हुँदैन।
हुँदैन। अब नेपालमा पनि डिक्टेटरसिप आउँछ। वर्ल्ड जम्मै अब राष्ट्रवादमा फर्क्यो कि। यो राष्ट्रवादमा कसले लग्यो थाहा छ? ट्रम्प आफैले लगे। ट्रम्पले डिप स्टेट भने, यो डिप स्टेटले गर्नु दिँदैन। अहिले पनि तपाईँको ट्रम्प एकातिर, डिप स्टेट अर्कातिर छ नि त।
हो।
जुन यो CIA भन्ने बाहिर खेलिन्छ नि डिप स्टेट, उनले त्यसलाई भने हो नि त, त्यो शत्रु नै छ नि उनको होइन। त्यसले गर्दाखेरि वर्ल्डमा अब यो तपाईँको लोकतन्त्रको चुनाव चाहिँ यो अन्तिम हो वर्ल्डमै जहाँ जहाँ भयो।
हजुर।
किनभने ट्रम्पले एउटा नारा त के उठाएको छ भनेदेखि कि मोनार्की चाहिन्छ कि धर्मगुरु चाहिन्छ भन्ने नारा उठाएको छ।
हो।
किनभने तपाईँहरू त पत्रकार थाहा पाउनुहुन्छ किन उठाएको छ भने नि, उनले हेरे पुटिनलाई चाहिँ ध्वस्त बनाएको हो नि त सोभियत सङ्घ अमेरिकाले, त्यति चाँडो चाहिँ अमेरिकासँग टक्कर लिने भयो रसिया होइन। त्यस पछाडि तपाईँको इरान हेरे, अब इरानमा चाहिँ बम पनि हान्यो हो नि त पोहोर। अब इरान पनि डिक्टेटरसिपमा चाहिँ किन छ भने ऊभन्दा माथि यो राष्ट्रपतिभन्दा माथि गुरु हुन्छ क्या उनीहरूको, त्यो गुरुलाई नसोधी कुनै काम गर्दैन। मुस्लिमहरूको प्रायः त्यो छ। अनि त्यस पछाडि तपाईँको अब धेरै देशहरू चिन हेऱ्यो, चिनमा पनि डिक्टेटर छ भनेपछि उत्तर कोरिया एक्लैले चाहिँ थर्काउँछ अमेरिका, अनि डिक्टेटरसिप चाहिँ बलियो हुन्छ भन्ने ट्रम्पलाई पऱ्यो कि। त्यसले गर्दा उसले चाहिँ डिक्टेटरसिपको कुरो होइन, धर्मगुरुको कुरो, राजा मोनार्की अथवा धर्मगुरु चाहिन्छ, उनीहरूको पनि पोप हुन्छ नि, त्यो चाहिन्छ भनेर बोलेको छ कि ट्रम्पले। त्यस कारणले गर्दाखेरि के भने यो अब मैले युएन कोल्याप्स हुन्छ भनेर कहिले लेख्दाखेरि मलाई उडाएका थिए, अहिले युएन कोल्याप्स भइसक्यो, भयो कि भएन? ट्रम्पले एक पैसा दिएको छैन, राष्ट्रपति ट्रम्पले एक पैसा दिएको छैन, तपाईँको युएन कसरी चल्छ?
हो, भइसक्यो।
त्यो त जम्मै अमेरिकाले चलाएको हो, अमेरिकाको डेमोक्रेटहरूले तपाईँको चलाएको हो। अब अहिले ट्रम्पले त्यहाँ रोका गरिदियो, यहाँ युएसएआइडीहरू आउँथ्यो त्यो रोका गरिदियो, सबैतिर उसले रोका गर्यो भने डलरको भाउ खस्किरहेछ, अहिले आजको दिन खस्किरहेछ होइन।
हो हो।
अब जिडिपीमा अमेरिकाभन्दा अगाडि भारत गइसक्यो होइन, त्यहाँ पनि मोदीको डिक्टेटर जस्तै छ। अनि उसले सबै हेऱ्यो कि किन यिनीहरू माथि उठे त भन्दा अब यत्रो त्यत्रो अब ऋण छ उसलाई कति ट्रिलियन डलर, त्यो सबै उसले चाहिँ बाहिर ल्यायो, यो चाहिँ यसरी चाहिँ यो ऋण लागेको हामीलाई भनेपछि जनताले 40% हामीबाट ट्याक्स लिने, अरू देशलाई अनुदानमा दिने, अनि हाम्रो देश कङ्गाल बनाउने भन्ने उसमा त मुद्दा त अमेरिकनहरूका उसमा त ऊ त ट्रम्प त पपुलर भइरहेछ नि, किनभने किसानहरूलाई सब्सिडी दियो, होमलेसहरूलाई घर बनाइदिन्छु भनिरहेछ। म त अस्ति पनि अमेरिका बसेर आएको। त्यस कारणले गर्दाखेरि के भने यो लोकतन्त्रको चुनाव अन्तिम हो विश्वभरि नै।
विश्वभरि नै। हजुर गुरुजी, अब तपाईँले नेपालका चाहिँ चर्चित नेताहरूको कुण्डली हेर्दाखेरि शेरबहादुर देउवाको कुरा गर्नुभएको थियो अगाडि। शेरबहादुर देउवा अब हामीले सुनेअनुसार मलाई ज्योतिषले नै 7 पटक प्रधानमन्त्री बन्छ।
एउटा कुरो ज्योतिषीले कसरी हेरे, एक ताका नि शेरबहादुर देउवाले मलाई पुरै गुरु मान्नुहुन्थ्यो है। शेरबहादुर देउवाले म गएपछि रतन अयर भन्ने पिउन थियो, के अरे पिए थियो, इन्जिनियर हुनु नि है। अनि ती चाहिँ त्यो भानु टाइपको क्रुसियल होइन कि
हजुर।
पैसा खाएर त्यो भेट्ने अथवा पैसा त्यो त पैसामा लिप्त हो नि त्यो भानु त, म सिधै भनिदिन्छु। तपाईँको त्यो रतन अयर त्यस्तो मान्छे होइन, रतन अयर इन्जिनियर हुन्, उनको आफ्नो क्वालिटी थियो। अनि बुढाले बोलाएको छ भनेर उनी आफै फोन गर्थे अनि मलाई बोलाउँथे होइन। अनि म भित्र गएपछि अरू कसैलाई नपठाउनु भन्थे। यसरी चिनामा उहाँको पनि दखल छ, देवाजीलाई पनि आउँछ।
ए, चिनामा उहाँको रुचि छ शेरबहादुर देउवाको।
रुचि मात्रै होइन, उहाँ चिनै हेर्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि के भने त्यसरी भित्र पठाउँथे र कोही मान्छे पनि आउनु नदिने। एक दिन चाहिँ के भएछ भनेदेखि रतन अयरजीले मलाई फोन त गरेर बोलाउनु भयो, बुढाले खोजेको छ भनेर, तर आज चाहिँ के गरिदिनुहोस् भने नि, अस्ति तपाईँ भित्र पसेपछि त बुढोले ऊ नै छोडिदिनु भयो, यो पत्रकारहरूलाई बोलाएर पत्रकारहरूको उ थियो यहाँ सवाल जवाफ गर्ने पत्रकार सम्मेलन थियो, त्यही बिर्स्यो बुढाले होइन। त्यस्तो गरिदिनु भयो। त्यसले गर्दा आज चाहिँ यहाँ डेलिगेट्सहरू आउँछ, यो राजदूतहरू, अब बुढाले त बिर्सिन्छ तपाईँ गएपछि। त्यसले गर्दाखेरि के भने तपाईँ चाहिँ निक्लिनु होला भनेकोले मैले गएर नमस्कार हजुर भने। उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो, नमस्कार गुरु बसौँ बसौँ भन्नुभयो। होइन हजुर आज नबसौँ, आज चाहिँ हजुरको यहाँ डेलिगेट्सहरू आउने छ, त्यसले गर्दाखेरि त्यो डेलिगेट्सहरूलाई भेट्न चाहिँ हजुरको जरुरी हुन्छ, चिया त खाउँ भन्दै हुनुहुन्छ के उहाँ, अझ मलाई बसाउनै खोज्दै हुनुहुन्छ, डेलिगेट्स आउँदै गर्छन् भन्नुहुन्छ कि। त्यो ज्योतिषमा त्यति इन्ट्रेस्ट भयो मान्छे। अनि भित्री कोठा छ उहाँको, फेरि त्यो प्रधानमन्त्रीको सिटबाट उठेर भित्र कोठामा गएर हेर्ने कि। त्यस्तो त लोकेन्द्रबहादुर धेरै जान्ने हो ज्योतिष, लोकेन्द्रबहादुरजीको पनि कुरा गरौँला। तपाईँको त्यस्तो हेर्ने उहाँको ठुलो राजयोग हो
उहाँको कुण्डली के हो त? शेरबहादुर देउवा त अहिले त हेर्नुहोस् त यति कमजोर बन्नुभयो नि, उहाँले घरमै पिटाइ पनि खानुभयो, घर जल्यो, पैसा जल्यो।
होइन। अहिले यस्तो होइन, यस्तो भयो के तपाईँको उहाँको कुण्डली मैले हेरेँ, मैले उहाँलाई राम्रो सल्लाहहरू पनि दिएँ होइन। अब तपाईँको फ्रिक्वेन्टली हाम्रो आइजाइ थियो होइन।
शेरबहादुर देउवाको घरमा तपाईँ।
हजुर हजुर। तर पछि यो भानुले नि फोन गर्यो, फोनमा चाहिँ कुरा गऱ्यो भनेदेखि आमा म टाइम मिलाइहाल्छु गुरु भन्छ। अनि तपाईँको चाहिँ भेट्ने टाइमै मिलाएँ कि। एकजना बहिनी आइन् कि ती चाहिँ ज्योतिषको यो ऊ गर्दै हिँड्ने कि, यो उद्घोषण गर्ने। अनि के पढ्या तिमीले भनेको ज्योतिषमा आचार्य गरे। तैट यस्तो ज्योतिषी पनि हुन्छ कोही, यो गर्ने काम होइन, तिमी त नेप्ली सङ्घको कार्यकर्ता रहेछौ, टाइम मिलाऊ, म चाहिँ त्यो भानुले दिँदैन, टाइम मिलाऊ ल, यो कुरो चाहिँ नराख्नुहोस् कि भरे एडिट गर्नु होला।
ल।
त्यो उसको चाहिँ टाइम मिलाएर त्यो केटीलाई ल यो गरिदिनु पऱ्यो, तपाईँको कार्यकर्ता हो भनेको, यो राख्न मिल्दैन। एउटा तपाईँको विज्ञापन एउटा मान्छेलाई एउटा विज्ञापन निकालेर वाल्मिकीमा उसैलाई मात्रै पास गरौँ कि, त्यतिसम्म उहाँले मेरो कुरो सुन्नुहुन्थ्यो। अब पछि पछि यो उसले ग्याप गरिदियो, ग्याप गरेपछि अब उनलाई कार्यकर्ताहरूले पनि भेटे, अब के के भयो के के भयो, अब त्यो हुनु पर्यो होइन। आद्यौ राजयोगस्य पश्चात मारको भवेत भन्ने श्लोक लाग्यो उहाँलाई। शुभकर्तरी योगमा बसेको सूर्य शुक्र उहाँको सिंहमा, बृहस्पति उच्च बाह्रौँमा, यतापट्टि केतुसँग बसेको बृहस्पति भयङ्कर बलवान हुन्छ, यतापट्टि बुध द्वितीय भावमा बसेर उच्च भएर शुभकर्तरीमा पार्यो। अनि सिंहको सूर्यसँग दशमको राज्य स्थानको शुक्र गएर लग्नमा बस्यो, सिंह लग्नको मान्छे कसैसँग झुक्ने होइन नि ऊ पनि। अनि तपाईँको शुक्र चाहिँ के भयो त, शुक्रका घरमा चाहिँ मङ्गल घर बस्यो हेर्नुहोस्। दशम अङ्गारका यस्तो सजात कुलदीपक भन्छ जातक ज्योतिषी, होरा ज्योतिषमा, यो फेरि मेडिन ज्योतिषमा लाग्दैन। अनि तपाईँको उहाँ त 5 चोटि त प्रधानमन्त्री हुने नै बेला थियो, किनभने शनिले नै उहाँलाई पटक पटक प्रधानमन्त्री बनायो।
हजुर।
बुध आएपछि पनि म प्रधानमन्त्री हुन्छु भन्नुभयो, एकचोटि हुनुहुन्छ भने। आद्यौ राजयोगस्य पश्चात मारको भवेत है, हजुर पहिला राजयोग दिन्छ र पछि चाहिँ मार्ने काम गर्छ, मैले भनेको थियो,
ए तपाईँले भन्नुभएको थियो त्यो।
होइन। आद्यौ राज यो लेखेकै छ, आद्यौ राजयोगस्य पश्चात मारको भयो। अब त पहिला त्यो ग्रह उच्च छ नि त उहाँको दोस्रो, त्यसले राजयोग त दिने भयो, उच्च बुधले बनायो, कुटाइ पनि खुवायो, त्यो पछि भयो नि त। अब पछि चाहिँ मारको भयो, मारक स्थानमा बसेको बुध मारक हुन्छ, उहाँलाई त्यो बुधले कुटाइदियो फेरि पछि। त्यसले गर्दाखेरि के भने ज्योतिष हेर्दाखेरि राम्रो तरिकाले क्यालकुलेसन गरेर हेऱ्यो भने मिल्छ।
अब उहाँको के छ राजनीतिक भविष्य? अब उहाँ त काङ्ग्रेसको सभापति पनि रहनु भएन, पूर्व सभापति भन्नुपर्ने अवस्था भयो। गगन थापा विश्वप्रकाशले विशेष महाधिवेशन गरेर काङ्ग्रेस उहाँको हातमा गयो।
अब एउटा कुरो के छ भने यो असमयमा भएको महाधिवेशन हेर्नुहोस्, नियमित त होइन नि।
हो।
असमयमा भएको महाधिवेशन, उहाँहरूले महाधिवेशन गरेको बेलाको ग्रहको कुरा गरौँ न, गोचरीय अवस्था।
के छ अवस्था, के अवस्थामा भयो काङ्ग्रेसको विशेष महाधिवेशन?
सूर्यसँग शनि पनि अस्त, मङ्गल पनि अस्त, अनि त्यस पछाडि चाहिँ बुध पनि अस्त, 3 ग्रह अस्त भएला त्यो महाधिवेशन बनेको छ। 3टा ग्रह अन्धा छन्, अनि त्यही बेला शपथ खाएको होला गगनजीले। कति दिन टिक्नुहुन्छ त्यो सभापतिमा, कति दिन टिक्नुहुन्छ? टिक्नुहुन्न,
गाह्रो छ गगन थापालाई काङ्ग्रेसको सभापति भइरहन।
गाह्रो छ। त्यो बेलाको जुन यो सिचुएसन छ नि, गोचरीय सिचुएसन भने मैले, अब उहाँको कुण्डली त मैले हेरेको छैन, उहाँको कुण्डली आयो म कहाँ एकपल्ट आयो होइन, यो कुण्डली गगन थापाको कुण्डली आएन, कुण्डली चाहिँ यस्तो छ भनेर आयो साथीभाइबाट, उहाँका साथी शुभचिन्तकहरू हुन्छन् नि, बाट आयो।
ए गगन थापाको पनि कुण्डली आयो।
यसो हेरेको 12औँमा जम्मै ग्रह बसेको छ, यो त होइन गगन थापाको, गगन थापाको भए त मन्त्री भइसकेका छन् उनी होइन, यो त 12औँमा जम्मै ग्रह बसेको छ, कसरी राज्य भयो अरे यो त हुँदैन, यो हुन सक्दैन यो टाइम भने मैले। यही हो भने त उहाँले त त्यो मन्त्री पाउनु त ठुलो कुरो भयो त, प्रधानमन्त्री हुने त चान्सै छैन भने मैले। त्यो देखाएर प्रधानमन्त्री हुन्छ कि हुँदैन भनेर सोधेको थिएँ। 12औँमा जम्मै ग्रह बसेका छन्, कसरी हुन्छ भन्नु, यो होइन, मलाई यो होइन भनेपछि पछि मलाई उहाँले टाइम पठाउनु भयो। टाइम पठाउँदाखेरि लग्नमा रहेछ ग्रह, त्यो 12औँमा बसेका ग्रह लग्नमा आयो कि। अब त राजयोग भयो नि त, लग्नमा आएपछि त, लग्नमा आएपछि राजयोग भयो, तर के भने उसको जस्तो राम्रो राजयोग होइन, देवा जस्तो
देउवाको भन्दा गगनको ग्रह अझ कमजोर हो।
होइन, कम, धेरै कमजोर।
धेरै कम।
देउवाको अब के छ त ग्रह गोचर? उहाँ त अब निष्क्रिय हुनुभएको छ अझै पनि।
गगनजीको मैले यसै त भन्नु मिल्दैन, मान्छेहरूलाई त्यत्तिकै भन्नु हुँदैन है। अब यो जुन शपथ खानु भएको छ नि, यो शपथको बेला ठिक छैन। त्यो काङ्ग्रेसको महाधिवेशन सभापतिको शपथ, जुन त्यो महाधिवेशन जितेर सभापतिको शपथ त त्यति बेलै पनि त अब देवाजीले नमान्ने आउट गर्ने, गगनजीले देवाजीलाई आउट गर्ने भयो होइन।
सभापतिको शपथ हो।
त्यति बेलै पनि एक प्रकारको द्वन्द्व सिर्जना भयो त्यो ग्रहहरूको खेलले। अब तपाईँको त्यस्तो खालको त्यो अस्त भएको बेलाको त्यो शपथ कतिन्जेल टिक्ने भन्ने कुरो नि त्यो सभापतिमा ग्रहहरू अस्त छन् नि त,
भनेपछि गगन थापाको भन्दा काङ्ग्रेसका अहिलेका पूर्व सभापति भनौँ न शेरबहादुर देउवाको ग्रह बलियो छ।
बलियो हो। अब त के बलियो र, अब त मारक के आद्यौ राजा यस पश्चात मारक हो, अब त मारक दशा चलिरहेको छ उहाँको। अब बुधको दशा मै भर्सक उहाँलाई लान्छ, उनको केतु आउनै पाउँदैन। अब केतु आयो भने पनि त्यो बाह्रौँमा छ, त्यो मोक्षकारक भयो, मोक्ष भनेको मार्ने नै हो। अब उहाँको सिद्धियो, उहाँको सिद्धियो, उहाँको सिद्धियो, उहाँको चाहिँ सिद्धियो।
यो शेरबहादुर देउवाको सकियो राजनीति अब।
अब यी यताउता अराउने ओर्ने, अब यताउता त उहाँको कार्यकर्ताहरू जाने त भइरहन्छ, उहाँलाई छोड्दैनन् मान्छेले, त्यो त भइरहन्छ। अब अहिले पालो त वास्तवमा अरूको थियो नि त।
प्रमुख पदमा अब शेरबहादुर देउवा आउँदैनन्, प्रधानमन्त्री पदमा चाहिँ।
अब उता तपाईँको गगनको बेला भएको थिएन नि त, गगनभन्दा अरू थिए नि त सिनियरहरू, शेखर कोइरालै हुनुहुन्थ्यो, शशाङ्कै थिए। तर के भने यो अनियमित चुनाव भयो कि अब उनीहरूले चान्स पाएन। अब त गगनमा आयो, अब गगनमा आइसकेपछि त युवामा आयो नि त, अब फर्केर बुढामा त जाँदैन होला त्यो होइन, त्यो एउटा। अनि अर्को कुरो हेर्नु न, यो दलै रहँदैन सकिगयो नि, के दलको के कुराहरू।
तपाईँले राजा ज्ञानेन्द्र शाहको कुण्डली हेर्नु भएको छैन?
राजा ज्ञानेन्द्र शाहको कुण्डली मैले त अब त्यसरी राजाले हामीलाई चिना देखाउने कुरो हुँदैन। हेर्नुहोस्, राज ज्योतिषीले मात्रै हेर्छ।
तैपनि उहाँको अब नेपालमा राज संस्थाको कुरा होला अथवा कुन अब राज संस्था आउने सम्भावनाका कुरा होला, भविष्य हेर्दाखेरिमा के छ?
एउटा कुरो नि, जति मान्छेले मैले राजाको चिना हेरेँ भन्छन् नि, त्यो झुटो कुरो हो। राजाको चिना राजगद्दीमै नबसे पनि है, अहिले बाहिर हुँदा पनि राजज्योतिषीलाई देखाउने हो कि। राजज्योतिषी भनेको पहिला दिव्यमङ्गल जोशी हुनुहुन्थ्यो, उहाँलाई मैले देखेको दरबारमा पढ्नुभयो भने दिव्यमङ्गल जोशी भन्ने नाम आउँछ। उहाँलाई चाहिँ उहाँले के गर्नुभयो भने दिपेन्द्रको कुण्डलीमा अलिकति केही कुराहरू लेख्नुभयो, त्यो लेखेको छ त्यहाँ विवेक शाहले होइन। अनि उहाँलाई हटाइदिने कुरो भयो दरबारबाट, अनि सजाय पनि दिलाउने कुरो भयो। अनि तर त्यो महारानीबाट भयो, त्यो चाहिँ ऐश्वर्यबाट। अनि त्यस पछाडि के भयो, भनेदेखि राजाले त्यसो गर्नु हुँदैन भनेर राजा त्यो बेलाका उनी हुन् नि त। अनि उनले चाहिँ राजाले चाहिँ दिव्यमङ्गल जोशीलाई थपक्क हटाएर दिव्यमङ्गलकै सल्लाहमा हाम्रो क्याम्पस चिफ पाटनको, मेरो त क्याम्पस चिफ हो उहाँ, मङ्गलराज जोशीलाई तपाईँको राजज्योतिषी बनाएको हो होइन। मामा हो, दिव्यमङ्गलको मामा हो होइन, गणितज्ञ हो। तर दिव्यमङ्गल चाहिँ फेरि फलितमा भयानक हुन्। दिव्यमङ्गलको घरको छेउमा उहाँको भतिजाको घरमा म डेरा आएर बस्थेँ। यस्तो नेवारहरूको घरमा के हुन्छ भने पुराना घरहरूमा यस्तो ठोकिने खालको निहुरिएर जाने पर्खालमा ढोका हुन्छ। त्यो ढोका खोल्ने बित्तिकै उहाँको घरमा पुगिने, यिनीहरू दाजुभाइ दाजुभाइ, म बसेको घर पनि दाजुभाइ दाजुभाइकै हो। बुधबार जहिले पनि यसो हेर्छु त्यहाँ मान्छे आउँछन् प्रशस्त, अरू दिन बुधबार चाहिँ बुढा एक्लै हल्लिया आउँछन्। त्यो घर कसको भनेर सोधेँ, त्यो त ज्योतिषीको हो नि त प्रकाण्ड भनेपछि ज्योतिषमा मलाई उहिलेदेखि चाख। अनि अब मैले उहाँलाई भेट्नु पऱ्यो भनेपछि अनि रमेशलाई भने, रमेश भनेको त्यो म बसेको घरको मान्छे भतिजो, अनि उसले त्यो गेट खोलिदिन्थ्यो। अनि म गएर बुधबारको दिन एक दिन म यो घरमा बस्छु, हजुरलाई भेटौँ भनेको जहिले पनि मान्छे हुन्छन्, अब उहाँका मान्छे मान्छे हुने। उहाँले मलाई त्यो चिन्ह देखाउनु भएको थियो,
के छ अब राज संस्था आउने सम्भावना के छ गुरुज्यू नेपालमा? तपाईँ त अगाडि त आउँछ भन्नुभएको छ, कहिलेसम्म आउँछ?
राज संस्था आउँछ भनेर मैले लेखिरहेको छु त।
फेसबुकमा लगातार लेखिरहेको छु।
कहिलेसम्ममा आउँछ भन्नुहोस् त? कहिलेसम्ममा नेपालमा राजसंस्थाको योग छ?
राजा बाँचुन्जेल त त्यसै पनि योग भइहाल्यो होइन। राजाको कुण्डली पनि कमजोर छैन हेर्नुहोस् होइन। पूर्व राजा वीरेन्द्रको भन्दा धेरै राम्रो छ हजुर होइन।
ज्ञानेन्द्रको?
त्यत्तिकै राजा भए होइन। दिव्यमङ्गल जोशीले मलाई तिनचोटि श्रीपेच हाल्ने हो भन्या हो। यहाँको ज्योतिषी पनि साह्रै राम्रो ज्योतिषी हुनुहुन्थ्यो, बित्नुभयो, मचा जोशी भन्थे यहाँ होइन। अब उहाँले पनि तिनचोटि हाल्ने हो भन्नुहुन्थ्यो।
भनेपछि राजा ज्ञानेन्द्रले फेरि एकचोटि शिरपेच लाउँछन्।
किन नलाउनु, शासनै गर्नुहुन्छ नि उहाँले।
हस् गुरुज्यू, समय र सम्वादको धन्यवाद।
हस्, नमस्कार।